पार्टीले देशभरिबाट बहुमत पुर्याउने प्रयास गर्छ।
कसरी पुर्याउनुहुन्छ सर? भोट त तपाईँहरूलाई भोट चाहिँ हाल्दैन क्या जनताले, मान्नुहोस् नमान्नुहोस्।
पहिलो
स्टेसन कसको तपाईँहरूकै कारणले आएको होइन त, कारणले आएको हो क्या?
पक्नुहोस्, म हो मेरा कारणले नै देशको राजनीतिक फ्रस्ट्रेसनको केन्द्रबिन्दु कोही हो भने केपी ओली र नेपाली काङ्ग्रेस हो।
त तपाईँहरूको पार्टीमा छैन, एमालेमा छैन, काङ्ग्रेसमा छैन त।
छ भने त हाल्नु पऱ्यो नि त हाम्रो पार्टीमा।
अनि उहाँलाई रवि लामिछानेलाई मात्रै मुद्दा थुपारेर हुन्छ त? भनेपछि रवि लामिछाने बाहेक अरू कसैले सरकारीको पैसा हिनामिना गरेको छैन।
हजुर, अब होस्, गरेको छ भने छानबिन गरेर ल्याउनु पर्यो त। राज्य के राज्य छ त, हामी छौँ अहिले, हामी छौँ,
छानबिन त कसरी गर्नु सर? तपाईँहरूको राज्य सत्तामा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूकै हुन्छ, कर्मचारी तन्त्र तपाईँहरूको हुनुहुन्छ, अदालत तपाईँहरूकै छ, अदालत अख्तियारमा तपाईँहरूकै छ।
हामी छौँ। तपाईँले हामीले संवैधानिक निकायहरूलाई पहिलो कुरा संवैधानिक निकायहरूलाई
अनि सुन्नु नि, यो स्वायत्त छैन क्या सर? कसरी छ स्वायत्त?
छैनन् भने यसलाई रिफर्म गर्नु पर्यो, विकल्प त यही हो नि।
कहिले गर्नुहुन्छ तपाईँहरू?
हो, त्यही केपी ओलीसँग चुनाव लड्न चाहिँ किन जानुभएको त उहाँ?
हो सुन्नु, अब त्यो केपी ओलीलाई जनताको माझबाटै हराएर आएर प्रधानमन्त्री बन्नलाई क्या सर?
त्यो प्रश्न त हो नि। तपाईँ प्रश्न त्यो जसले अहिले गाडीमा हात हल्लाएर घन्टी हल्लाउँदै कुदिरहनु भएको छ, उहाँहरूले जहाँ जानुहुन्छ जवाबसहितको नेता नेतृत्व हुनुहोस्, त्यो त जनताले भन्ने कुरा हो नि। प्रश्नै गर्न नपाउने हुन्छ हुँदैन होला।
प्रश्न गर्न नपाउने हुँदैन,
उहाँ जनताले प्रश्न गर्दै गर्दाखेरि त भागिरहनु भएको छ,
भागिरहनु भएको छैन क्या सर?
किन भाग्नु भएको छैन?
कसरी कहाँ भागिरहनु भएको छ?
ल तपाईँलाई म आज चुनौती दिएर भन्छु, ल बालेन शाहले आजसम्म जनतासँग अन्तर्क्रिया गरेको, 1 घन्टा अन्तर्क्रिया गरेको, डिबेट गरेको, विषय र के अरे सिद्धान्तप्रति बहस गरेको मलाई देखाइदिनुहोस्, अनि त्यसबाट बहस गरौँ ल।
यस्तो क्या सर? यही मात्रै सुन्नु नि सर, ल यो बनाउनु पर्छ थाहा छ, तर यो चाहिँ यो मुद्दा चाहिँ कतिवटा चुनावमा जाने क्या सर?
ठिक हो त नि, होइन? अनि जति बनेको छैन त्यतिवटा आइहाल्छ नि समाजमा, त्यो छैन।
अनि कहिले बनाइसक्नुहुन्छ? बनाइसक्नुहुन्छ कहिले क्या?
हो, पहिलो कुरा के बुझ्नुहोस् भने, पहिलो कुरा सुन्नुहोस्, कस्तो परिवर्तन कसले गर्यो त?
30-35 वर्षसम्म के गरेर बस्नुभयो क्या तपाईँहरू? खालि यही हामीले परिवर्तन गऱ्यौँ, व्यवस्था परिवर्तन गऱ्यौँ।
हामीले नगरे कसले गर्यो त?
हो तपाईँले गर्नुभयो, सुन्नु न, गर्नुभयो क्या, गर्नुभयो, यो मान्छ।
उहाँहरूले गरेको हो। ल भन्नु न त, उहाँले गरेको हो।
तर सधैँभरि यही रटान मात्रै त हुँदैन होला नि सर।
हो, गरे पछाडि हामीले सधैँ लगाएको होइन नि।
प्रत्येक निर्वाचन पछि यही रटान लाउनुहुन्छ।
कस्तो कुरा, हामी गगन थापा पनि होइन, गगन थापा पनि शेरबहादुर देउवासँग संसदीय दलको चुनाव लड्नु भएको हो नि, हो नि, हो।
देशको ठुलो पार्टी भयो भने गगन थापा प्रधानमन्त्री बनाउँछ, 5 वर्षको लागि गगन थापा प्रधानमन्त्री बनाउँछु भनेर जानुभएको छ। हो लडेर पराजित हुनुभयो भनी भन्नु न। नमस्कार, कार्यक्रम फ्ल्यास टकको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म पेरिस राजगिरी। आज हामी देशको समसामयिक स्थिति र फागुन 21 गतेको निर्वाचनको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता सुदेश पराजुली। उहाँसँग आज हामी समसामयिक विषय र देशको निर्वाचन प्रणाली र निर्वाचनकै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। सुदेश सर, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद पेरिसजी।
चुनाव लागिरहेछ होइन त व्यापक आजभोलि,
हजुर, लागिरहेको छ।
के छ तपाईँहरूले लाई चुनाव लागिरहेछ? तपाईँहरूले यो देशमा पछिल्लो समय तपाईँहरूको माहौल बढिरहेको छ भन्नुहुन्छ, तपाईँहरूको नेतृत्वको काहीँ कतै कुरा सुन्दै गर्दाखेरि हामी चाहिँ देशको निर्णायक शक्ति, पहिलो शक्ति बन्छौँ भनिरहनु भएको छ, के यो तपाईँले सम्भव देख्नुहुन्छ सर?
पहिलो कुरा त नेपालको अहिलेको निर्वाचन कसरी भयो भन्ने कुरामा हामीले सबभन्दा गहिरो समीक्षा र अध्ययन गर्नुपर्छ भन्ने ठान्दछु म।
हजुर सर। हजुर,
हामीले नेपाली जनताहरूले 5 वर्षका निम्ति आफ्नो मन र मत दिएर आफ्ना प्रतिनिधिहरू छानेर काठमाडौँ पठाउनु भयो।
पठाउनु भयो।
संसद भवनमा उहाँहरूको चाहिँ भूमिकालाई जनताहरूले 5 वर्षका निम्ति अपेक्षा गरेर बसिरहेका थिए। तर 81 अहिले निर्वाचन हुन गइरहेको छ। यो निर्वाचनले कहाँ र कसरी यो निर्वाचन हुन गयो भन्ने कुरा चाहिँ हाम्रो पहिलो चाहिँ जनतालाई बुझाउने काम हुनुपर्छ र त्यसबाट हाम्रो फर्दर त्यसको जगमा हाम्रो विश्लेषण गरियो भने सही ठाउँमा पुगिन्छ। म जोड्न चाहन्छु, यो निर्वाचन किन हुन गइरह्यो भन्दाखेरि जनताले सुशासनका निम्ति, जनताले भ्रष्टाचार विरोधी अभियानका रूपमा त्यो तत्कालीन सरकारलाई आफ्ना दृष्टिकोणहरू सार्वजनिक गरिरहेका थिए।
हजुर
जेनजी हाम्रो तल्लो पुस्ता जसले सुशासन चाहियो, भ्रष्टाचार रहित पार्टी र राज्य सञ्चालनका निकायहरू हुनु पर्यो भनेर सामान्य आफ्ना मागहरू लिएर सिंहदरबार, त्यस पछाडि चाहिँ संसद भवन अगाडि नारा जुलुस गरिरहेका थिए। त्यतिखेर तत्कालीन सत्ता सरकार केपी ओलीको नेतृत्वमा थियो। त्यो सरकारले एउटा कलेजमा पढ्दै गरेको 12 पढ्दै गरेको विद्यार्थीमाथि छानी छानी गोली हानेर हत्या गर्यो। त्यस पछाडि ती आन्दोलनकारी ती जनताहरूले, विशाल जनताहरूले के भने भने केपी ओलीको यो सत्ता अब चाहिँदैन भनिसके पछाडि त्यसको विकल्पको रूपमा अहिले निर्वाचन हुन गइरहेको छ र हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी त्यतिखेर प्रतिपक्ष भूमिकामा थियो। हाम्रो पार्टीका चाहिँ संयोजक कमरेड प्रचण्ड, सहसंयोजक कमरेड माधव नेपालले भनिरहनु भएको थियो, केपी ओली तिमीले चाहिँ संविधान पटक पटक आफू सत्तामा हुँदा विघटन गरिरहेका छौ, संविधानलाई असर गरिरहेका छौ, अहिले पनि जनताको आवाज सुनेनौ भने तिम्रो यो दुई तिहाईको काङ्ग्रेसको बलमा बुइमा टेकेर बनेको सरकार पनि जनताले ठेगान लाउँछन् भनेर हाम्रो पार्टीले भनेको थियो। र नभन्दै त्यतिखेरको तत्कालीन केपी ओलीको सरकार जनताको आन्दोलनको बलले, जेनजीहरूको आन्दोलनको बलले हटेको हो र खेदाइएको।
हजुर।
नेपालको इतिहासमा पहिलोचोटि बालुवाटारबाट हेलिकप्टर चढेर भाग्ने कोही प्रधानमन्त्री हो भन्ने केपी ओली हो र उहाँको कुकर्मका कारणले गर्दाखेरि आज देश निर्वाचनमा होमिएको छ। त्यस पछाडि त्यसरी लखाटिसकेका मान्छेहरू पनि, त्यसरी सत्ताबाट बहिर्गमन भइसकेका मान्छेहरू पनि यो निर्वाचनमा भाग लिइरहनु भएको छ, त्यो पार्टी लिइरहेको छ। त्यस पछाडि त्यो पार्टी कम्युनिस्ट पार्टी पनि रहेन, जनताको विरोधी पार्टी कम्युनिस्ट पार्टी हुन सक्दैन। र त्यसो भएको हिसाबले म
सुन्नु सर, तपाईँलाई मैले एकैछिन हेरेको छु, यो देशको सबै एकमात्र कम्युनिस्ट पार्टी नेकपा एमाले हो भन्नुहुन्छ नि त उहाँहरू त।
त्यही त भन्दैछु, त्यो जनताले लखाटिसकेको, जनतालाई चाहिँ जनताका छोराछोरीले आफ्नो आवाजलाई बुलन्द गरिरहेको बेलामा गोली ठोक्ने कम्युनिस्ट पार्टी हुन सक्दैन, कम्युनिस्ट पार्टीको सरकार हुन सक्दैन। त्यसको विकल्प के हो? एमालेको चाहिँ विकल्प, एमाले कम्युनिस्ट नरहिसके पछाडि, वामपन्थी नरहिसके पछाडि त्यसको विकल्प हामीले हाम्रो पार्टीका चाहिने नेता चाहिँ शीर्ष नेता कमरेड प्रचण्ड, माधव नेपाल लगायतले अब वामपन्थी आन्दोलनको, कम्युनिस्ट आन्दोलनको केन्द्र नेपाली कम्युनिस्ट पार्टी हो। र नेकपा एमाले, हिजो नेकपा एमालेमा आफ्नो असल भूमिका निर्वाह गर्ने साथीहरू पनि यहाँ आउनुहोस्। र केपी ओली हुन्जेल न कम्युनिस्ट रहन्छ न संविधान रहन्छ, अब यसको विकल्प हामीले दिनुपर्छ है भनेर स्थापित भएको पार्टी हो।
सुन्नु सर, केपी ओली रहन्जेलसम्म यो देशमा संविधान रहँदैन त।
देख्नुभयो त तपाईँले, प्रमाणले तथ्यले कुरा गर्छ नि, पुरा गर्छ नि सबै कुराहरू। जतिचोटि केपी ओली प्रधानमन्त्री बन्नुभयो संविधानमाथि प्रहार भयो। पहिलोचोटि प्रधानमन्त्री बन्नुभयो त्यसमा ठिकै काम गर्नुभयो भन्ने जनताको चाहिँ अपेक्षा थियो।
थियो,
त्यस पछाडिका बनेका उहाँका कार्यकालले दोस्रोचोटि प्रधानमन्त्री बन्दाखेरि संसद विघटन गर्नुभयो, तेस्रोचोटि संसद विघटन गर्नुभयो र अहिले चौथोचोटि उहाँ प्रधानमन्त्री भयो।
गर्नुभयो, चौथो।
चौथोचोटि प्रधानमन्त्री हुँदाखेरि व्यवस्थै झन्डै समाप्त भएको होइन। कमरेड प्रचण्ड र कमरेड माधव नेपाल र नेपालको राष्ट्रपति, सम्माननीय राष्ट्रपतिको सोचबुझपूर्ण भूमिकाले अथवा उहाँहरूको त्यो एउटा चाहिँ लामो सोचाइका कारणले जनता यो देशको चाहिँ लोकतन्त्र जोगिएको हो नि त, हाम्रो संविधान जोगिएको हो नि त। 2062-63 सालको त्यो जनक्रान्तिको उपलब्धि आजको संविधान जोगाउने चाहिँ नि तिनवटा पात्र हुन् नेपालमा। एउटा राष्ट्रपति, सामान्य राष्ट्रपतिज्यूको भूमिका छ, दोस्रो प्रचण्ड कमरेड माधव नेपालको भूमिका छ। उहाँहरूको भूमिकाले यो व्यवस्था
उहाँहरू सुन्नु न, उहाँहरू तिनजना बाहेक यो संविधान र देश गणतन्त्र रक्षा गर्ने अरूले गर्न सक्नु भएन।
होइन देखिएन नि त। हामी त
अरूले अनि यस्तो के सर, केपी ओलीले आफै पनि भनिरहनु भएको छ, अहिले पनि हामी दुई तिहाई मत ल्याएर देशको नेतृत्व गर्छौँ भनिरहनु भएको छ। फेरि तपाईँहरू भनिरहनु भएको छ उहाँहरूले ल्याउन सक्नुहुन्न भनिरहनु भएको छ। के उहाँले ल्याउनै नसक्ने हो त? उहाँ चाहिँ जनताको नजरबाट चाहिँ गिरेकै हो त?
केपी ओलीले पहिलो कुरा जनताको नजरबाट गिरेको र लखाटिएको भन्ने, गिरेको त सामान्य गाली गलौज गरेर पनि मान्छे फर्किन्छ, तर जनताले नै लखाटिसकेको हो कि होइन? तपाईँलाई म सुनाउन चाहन्छु,
अझ तपाईँले भने त गिरेको भन्दा पनि तल्लो स्तरमा पुगिसक्नु भएको केपी ओली।
तपाईँलाई कुनै पनि सत्ता राज्य सञ्चालकका कार्यकारी प्रमुख नेपालको इतिहासमा बालुवाटारबाट हेलिकप्टरबाट भागेको के कारणले हो त?
हजुर,
तपाईँ भन्नु न। उहाँहरूको कारणले यो देश यो ठाउँमा पुगिरहेको छ, विध्वंस भइरहेको छ। उहाँहरूले जनताका छोराछोरी सत्तामा हुँदाखेरि चाहिँ मरेका छन्।
अनि त्यो उहाँहरूलाई फेरि पनि नैतिक बल होला त यो दुई तिहाईको कुरा गर्न अथवा सत्ता सञ्चालन गर्ने कुरा गर्न उहाँहरूलाई त्यो नैतिक बल छ कि छैन नेकपा एमालेलाई भन्दा छैन। नेकपा एमाले यो चुनावमा जानेको हो भने उसले यो चुनावमा नेपाली कम्युनिस्ट पार्टीलाई वाकओभर दिनु पर्थ्यो।
अब सुन्नु सुन्नु, अब तपाईँलाई मैले रोकेँ।
वाकओभर दिएको भए अलिकति राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
यो जति पनि अघि तपाईँले भने जस्तो यो जेनजी प्रोटेस्टदेखि आजसम्ममा आइपुग्दा त यसमा त सर तपाईँहरूको पनि हात छ क्या। यो त यो देशमा त जति केपी ओली एमाले राज्य सञ्चालन गर्ने अवसर पायो, त्यति चाहिँ माधव नेपाल, प्रचण्ड, झलनाथ खनालहरूले पनि पाउनु भएको छ क्या। यसमा तपाईँहरू हामी छैनौँ भनेर किन पाउनुहुन्छ त? त्यति भलै त्यति बेलाको सत्तामा नेकपा एमाले थियो होला, तर उसले ऊ सरकारमा हुने बित्तिकै सबै जिम्मेवारी त उसको होइन होला नि त सर। त्यसमा त तपाईँहरूको पनि त जिम्मेवार हुनुहुन्छ नि सर।
अनि पहिलो हामी सरकारमा थियौँ, केपी ओलीको सरकारमा,
सुन्नु सर, सुन्नु न, यो जेनजी प्रोटेस्टको त हिजोदेखि आजसम्म तपाईँले भन्नुभयो होला के अरे 52 62देखि 82सम्म आइपुग्दाखेरि जति पनि यो देशमा भयो नि, सुशासन भएन, भ्रष्टाचार व्याप्त भयो भनेर त ती नवयुवा पुस्ताहरू सडकमा गए हुन्। त्यसमा त तपाईँहरूको पनि त हात छ नि सर, कि छैन र?
हाम्रो के हात छ? पहिलो कुरा म भन्छु तपाईँलाई, जो ड्राइभर हो, ड्राइभर चाहिँ स्टियरिङ समातिरहेको छ, अनि के अरे प्यासेन्जरले के अरे यो गाडी मैले यता मोड्नुपर्छ उता मोड्नुपर्छ भन्ने तत्कालीन समयमा हुन्छ र?
किन छैन सर? हजुर।
केपी ओलीले देश सञ्चालन गरिरहेका छन् अनि दोष चाहिँ अरूलाई लाएर हुन्छ।
अनि यहाँ सुन्नु हो, ए ल ठिक छ, यो मैले माने नै, यो माने, तर के यो देशमा चाहिँ यो 30-35 वर्षदेखि केपी ओली मात्रै प्रधानमन्त्री भयो त अरू चाहिँ हुनु भएन त?
ओ अरू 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 भएकोलाई मान्छे मरेका छन्।
सुन्नु न, अझ सुन्नु न, सुन्नु न सर, सुन्नु के सुन्नु न सर, अब तपाईँलाई एकछिन रोकेँ।
ल माधव नेपाल भएको बेला एकजना मान्छे मरेको छ, झलनाथ खनाल हुँदा एकजना मान्छे मरेको छ, अनि प्रचण्ड हुँदाखेरि एकजना मान्छे मरेको छ।
भले मान्छे मरेन सर, मान्छे मरेन, तर तपाईँहरूको पालामा चाहिँ देशमा सुशासन भयो त?
हो, किन भएन?
भ्रष्टाचार रोकियो?
रोकियो त।
कसरी रोकिएको भएदेखि जान्थ्यो त?
तपाईँलाई थाहा छैन, म भन्छु, हाम्रो पार्टीको संयोजक कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाखेरि त्यही क्याबिनेटको गृहमन्त्रीलाई भ्रष्टाचारको आरोपमा जेल थुनेको हाम्रो पार्टीले होइन?
हजुर।
तपाईँलाई सम्झना छ कि छैन?
थुन्नुभयो, थुन्नुभयो,
तत्कालीन ठुला ठुला चाहिँ माछाहरू पक्रिन सक्दैन, ओतमा चाहिँ ठुला ठुला नेताको ओतमा छन् भन्ने म्यासेज थियो। कसले तोड्यो? हाम्रो पार्टीको चाहिँ संयोजक कारण तोडिएको होइन।
ठिक छ, तपाईँहरूले तोड्नु, सुन्नु सर, त्यसमा यस्तो भयो क्या सर।
अर्को कुरा म जोड्न चाहन्छु तपाईँलाई। अर्को कुरा, यो देशको चाहिँ एउटा सुशासनको पक्षमा अझ लामो चाहिँ दृष्टिकोण सरकारले बनाउनुपर्छ, भिजन बनाउनुपर्छ, भिजनसहितको मिसन बनाएर अगाडि बढ्नुपर्छ भनेर नेतृत्व गरेका बेला पूर्व पश्चिम चाहिँ राजमार्गको कुरा होस्, त्यस पछाडि तामाकोसीको चाहिँ नि जलविद्युत आयोजनाको कुरा होस्, बुढी गण्डकीको कुरा होस्, होइन, यी सबैको हाम्रै पालामा भएका होइनन् र?
राजमार्गको कुराहरू।
अनि उज्यालो के अरे चाहिँ देश बनाउने कुरा हाम्रै पालामा भएको होइन?
यो त कुलमान घिसिङले बनाउनु भएको त।
काठमाडौँ उपत्यका अँध्यारो थियो, हाम्रै पार्टीको चाहिँ नेतृत्वको बेलामा उज्यालो भएको होइन?
सुन्नु सर, ठिक छ, होइन, तपाईँहरूको पार्टीको नेतृत्वको पालामा भले प्रचण्ड प्रधानमन्त्री, प्रभाकर अर्थमन्त्री हुँदाखेरि कुलमान घिसिङजीलाई प्राधिकरणको प्रमुख बनाएर ल्याउनु भयो, उहाँले काम गर्नुभयो, तर यो चाहिँ तपाईँहरूले चाहिँ जनतामा पुर्याउन सक्नु भएन। मात्र के भयो भने तपाईँहरूले उज्यालो नेपाल, लोड सेडिङको अन्त्य गर्नुभयो भन्नुहुन्छ, तर यो तलसम्म जनमासमा पुर्याउन सक्नु भएन क्या। तल तल चाहिँ के छ भने कसैले गरेको छ भनेदेखि त्यो कुलमान घिसिङले भन्ने छ क्या सर। तपाईँहरूले यो भ्रम चिर्न सक्नु भएन, तपाईँहरूले गरे भन्नुहुन्छ।
पहिले कुरा के बुझ्नुपर्छ भने तपाईँ चाहिँ सरकार सञ्चालन गर्ने मान्छे को थियो भन्ने कुरा नै प्रमुख हुन्छ। त्यतिखेर तत्कालीन प्रधानमन्त्री, ऊर्जा मन्त्री, त्यसपछि हाम्रो पार्टीको दृष्टिकोण होइन, हाम्रो पार्टीले लिने नीति कार्यक्रम, त्यो नै महत्त्वपूर्ण कुरा हो। त्यसको व्यवस्थापन गर्न विभिन्न कर्मचारीहरू भर्ती गरिन्छ। जब चाहिँ मुहानै सफा भएन भने तल हामीले सफा पानी खोजेर हुँदैन। हामी मुहानै सफा गर्ने र राम्रो बनाउने पक्षमा भएको कारणले गर्दाखेरि
हो, यही हो मैले मेरो प्रश्न पनि हो क्या सर। तपाईँले गर्नुभयो, मुहान सफा गर्नुभयो, तलदेखि फोहोर निकाल्नुभयो, तर त्यो फोहोर चाहिँ हामीले सफा गरेको है, प्रचण्डले सफा गरेको है, माधव नेपालले सफा गरेको है भनेर तल जनमासमा पुर्याउन सक्नु भएन क्या सर।
पहिलो कुरा सुन्नुहोस्, पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने हामी सही दृष्टिकोण जनताको बिचमा लाने हामी पार्टीका नेता कार्यकर्ता हौँ। ढाँटेर होइन, गल्ती बोलेर होइन, सच्चा र सच्चाइमा बोलेर, तथ्यका आधारमा बोलेर हामी जनतालाई आफ्ना कुरा बुझाउने पार्टीका नेता कार्यकर्ता हौँ र हामी त्यो दृष्टिकोण बोक्छौँ। अर्को कुरा, नेपालको समाज पनि कहिलेकाहीँ बकाउमा लाग्ने परिस्थिति बन्छ। त्यो बकाउमा होइन कि तथ्यमा टेक्नुपर्छ भनेर वकालत पनि हामी जस्ता नेता कार्यकर्ताले गर्नुपर्छ। र सबै मिडिया जगतलाई पनि मेरो आग्रह के छ भने सही कसले गर्यो, गलत कसले गर्यो, त्यो तथ्यका आधारमा तथ्यपरक भएर विश्लेषण गरेर जनतालाई सुसूचित गर्ने काम पनि गरिदिनुपर्छ। अर्को कुरा
मिडियाले त गरिरहेछ सर, जसले राम्रोलाई राम्रो, नराम्रो नराम्रो भनिरहेछ सर।
हो, त्यही त मैले भन्दैछु, जब मिडियाले अझै राम्रो त्यो कुरालाई मुखरित गरिदिनु पर्यो। हाम्रा पालामा भएका कमी कमजोरी यी हुन्, राम्रा पक्ष यी हुन्, नराम्रा पक्ष यी हुन् भन्ने कुरा त मिडियाबाट नै सूचित हुने कुरा हो नि जनतालाई।
हजुर।
त्यसो भएको कारणले हाम्रो पार्टीले उज्यालो दियो, हाम्रो पार्टीले सुशासनको पक्षमा चाहिँ एउटा चाहिँ लडाइँ लडो, चुनौतीलाई फेस गरौँ। हाम्रो पार्टीले चाहिँ दुईटा भू राजनीति, दुईटा ठुला ठुला छिमेकीहरूलाई सन्तुलित परराष्ट्र नीतिका आधारमा हाम्रो सम्बन्धलाई विकास गरौँ भन्ने कुरा त हामीले चाहिँ जनताको बिचमा र राज्य सञ्चालन गर्दा पुष्टाइ गरेको कुरा हो। यो कुरा त जनताको बिचमा हामीले पनि भनेका छौँ। तमाम चाहिँ जनताहरूले, बुद्धिजीवीहरूले, अलिकति राजनीतिप्रति सचेत विश्लेषकहरूले त्यो कुरा विश्लेषण गर्नुभएको छ। त्यसो भएको कारणले अहिलेको आवश्यकता के हो भन्दाखेरि हामी यो देशमा दुईटा प्रवृत्ति देखा परिरहेको छ। एउटा जेन्जीहरूलाई गोली हान्ने प्रवृत्ति, अर्को राति मध्यरातमा 12-1 बजे स्टाटस लेखेर जनताको दिमाग हल्लाउने प्रवृत्ति र जलाउने प्रवृत्ति। यो दुईटा प्रवृत्ति यो चुनावमा पराजित हुनुपर्छ। हामी चाहन्छौँ यो देश असली जेन्जीहरूको त्यो विद्रोहको भाव बोक्ने पार्टी नेपाली कम्युनिस्ट पार्टी हो। यसलाई विजय गर्नका निम्ति हामी जनतालाई अपिल गर्छौँ। त्यसो भएको कारणले यो जेन्जी आन्दोलनलाई दबाउने, जेन्जी आन्दोलनको विद्रोहलाई नस्वीकार्ने, जेन्जी आन्दोलनको बलिदानलाई नस्वीकार्ने प्रवृत्ति एकातिर छ। अर्कोतिर जेन्जी आन्दोलनबाट गलत ढङ्गले आफ्नो राजनीतिक मकसद, आफ्नो उद्देश्य परिपूर्ति गर्ने प्रवृत्ति छ। त्यसो भए यी दुईटा प्रवृत्ति खतरनाक ढङ्गले नेपालको राजनीतिमा उदय हुने प्रयास गरिरहेका छन्। यो प्रयासलाई जनताले विफल बनाउनु पर्छ। हाम्रो पार्टीले यो अभियान चाहिँ नि एउटा चाहिँ यो दृष्टिकोण जनताको बिचमा लिएर गइरहेको छ।
सुन्नु सर, कसरी विफल? अघि तपाईँले भनिराख्नुभयो दुईटा प्रविधि, एउटा जेन्जी आन्दोलनलाई नस्वीकार्ने, अर्को चाहिँ फेसबुक स्ट्याटसको भरमा चल्ने हुनु। तपाईँहरू भन्दै हुनुहुन्छ यो छ, तपाईँले जसलाई इङ्गित गर्दै हुनुहुन्छ बालेनजीलाई, उहाँ जाँदाखेरि उहाँको पब्लिक क्रेज तपाईँहरूले देखिरहनु भएको छ नि सर, अनि कसरी तपाईँहरूले पराजित गर्नुहुन्छ क्या उहाँको पब्लिक क्रेज देखिरहनु? तपाईँलाई म भने माधव नेपाल र प्रचण्ड जाँदा एउटा प्रोग्रामको हेरौँ, अर्कोपट्टि रवि लामिछाने र बालेन शाह जाँदा एउटा प्रोग्राम हेरौँ, त्यहाँ कसको चाहिँ माहौल बढी हुन्छ सर?
बालेनको भन्दा ज्योति मगरको पनि माहौल बढ्छ।
कसरी बढ्छ सर?
किन बढ्दैन? तपाईँले देख्नु भएको छैन? विभिन्न महोत्सवमा जानुहोस् ज्योति मगरको, अनि त्यस पछाडि
सुन्नु सर, महोत्सव र सुन्नु सर, एकछिन तपाईँलाई म रोकेँ।
पाउनुहोस्। म एउटा जोड्छु तपाईँलाई, एउटा कुरा के हो भने जनताहरूलाई हामी एउटा कुरा प्रष्ट तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु, बालेन शाह 5 वर्षका निम्ति काठमाडौँको मेयर चाहिँ जनताले निर्वाचित गरेर आएको व्यक्ति हो।
भन्नु हजुर। हो।
अर्को कुरा म जोड्न चाहन्छु, उहाँ 5 वर्ष मेयर हुँदाखेरि त्यहाँको चाहिँ महानगरपालिकाको बजेट कति विकासतर्फ लाग्यो, कति खर्च भयो, महानगरले के के राम्रा काम गरे त्यो जनताले बुझेका छन्, एउटा नम्बर 1। अर्को कुरा म एउटा चाहिँ चुनौतीका साथ भन्छु, उहाँ चाहिँ साँच्चीकै असल भावका साथ जानुभएको हो भने पहिलो कुरा उहाँले जवाब दिनुपर्छ। उहाँले जवाब दिनुपर्छ कि ठेलागाडामा मकै पोलेर, साग बेचेर, सानो सानो मोमो बेचेर चाहिने पैसा जम्मा गरेको सहकारीको त्यो पैसा खाने सभापतिको त्यो कालो कर्तृत्वको बारेमा उहाँको दृष्टिकोण के हो उहाँले भन्नुपर्छ।
त्यो त सुन्नु सर, सुन्नु त्यो त अदालतमा छ सर, अदालतले निर्णय गर्ला, अदालतमा विचाराधीन मुद्दालाई त्यो अदालतले निर्णय।
दोस्रो कुरा
अनि अर्को सुन्नु सर, अर्को कुरा के हो भने तपाईँले भन्नुभयो ठेलागाडामा बेचेको पैसा त्यो अदालतले निर्णय गर्छ, त्यसमापट्टि नजाउँ क्या हामी कहाँ जाउँ भनेदेखि जनताले कसलाई पत्याउँछ भन्ने कुरा क्या। अनि अर्को कुरा 5 वर्ष उहाँ किन
त्यही भएर त जनतालाई अपिल गर्ने त पत्ताउने भन्ने कुरा जनतालाई अपिल गर्ने हो।
ओके सुन्नु सर, सुन्नुहोस्, ओके ठिक छ, तपाईँहरू अपिल गर्नुहोस्, गर्नुपर्छ, यो चुनावमा अपिल गरेर जनताकै मन जित्ने हो सबै पार्टी। तर तपाईँहरूलाई मैले कहाँ चाहिँ मेरो प्रश्न हो भनेदेखि बालेन शाह, रवि लामिछाने र प्रचण्ड, माधव नेपाल, झलनाथ खनालहरू अब चाहिँ एउटै डालोमा राख्न मिल्छ र सर?
पहिलो कुरा के बुझ्नुहोस् भने पढ्नुहोस्, म हामी पहिलो कुरा हामी यहाँ छ नि, हामी
त्यो सबैजनालाई एउटै डालोमा हाल्न मिल्छ? उहाँहरू भनेको त सुन्नु न सर, अहिले त उहाँहरू भनेको त तपाईँले लाई मैले भने कुनै पनि सुन्नु न, एउटा हिन्दी फिल्मको सुन्नु नायक छ नि, त्यो फिल्मको चाहिँ नायक जस्तो भएर निस्किनु भएको छ क्या।
बालेन शाहले यो व्यवस्था ल्याउनका निम्ति कति योगदान गर्नुभएको छ ल भन्नु त। ल भन्नुहोस् ल, ल तपाईँको कुरा सब ठिक।
यो देशमा अबको सुन्नु, अबको अन्तिम विकल्प भनेकै बालेन शाह हो भनिरहनु भएको छ क्या।
अब तपाईँ एउटा मलाई उत्तर दिनु न। पढ्नु म एउटा फ्रस्ट्रेसन जनतामा हामीले केही कमी कमजोरी गऱ्यौँ होला, पढ्नुहोस् म हो मेरा कारणले होइन, यो देशमा होइन Madhav Prachanda no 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 no,
यो फ्रस्ट्रेसन कसको? तपाईँहरूकै कारणले आएको होइन त, तपाईँहरूको कारणले आएको हो क्या। प्रचण्ड, माधव नेपाल, झलनाथ Khanal, KP Oli, यी के अरे शेरबहादुरहरूको कारणले आएको हो क्या।
यो देशको राजनीतिक फ्रस्ट्रेसनको केन्द्रबिन्दु कोही हो भने केपी ओली र नेपाली काङ्ग्रेस हो। किन हो भन्दाखेरि उनीहरू दुईटैको ध्वास दिएर जनतालाई लुट्नका निम्ति, जनतालाई थिच्नका निम्ति, जनतालाई अझै पेल्नका निम्ति सत्तामा पुगे। त्यो फ्रस्ट्रेसनको महत्व अहिले पनि प्रकट भयो। र अर्को कुरा म जोड्न चाहन्छु, बालेन शाह, रवि लामिछाने, हामी गुगलबाट उदाएको पार्टी होइनौँ, हामी भूगोलबाट, जनताको आस्थाबाट, जनताको निष्ठाबाट उदाएको पार्टी हो।
ठिक छ। इतिहासलाई सबैले सुन्नु सर, इतिहासलाई सबैले सम्मान गर्नुपर्छ, तर इतिहासले सबैलाई सम्मान गर्नुपर्छ, गर्छ पनि। प्रचण्ड, माधव नेपाल, झलनाथ खनालहरूलाई यो देशको व्यवस्थाको लागि लड्नुभयो, यसको सबैले उहाँहरूले पनि गर्नुपर्छ, गर्नुहुन्छ उहाँहरूको इतिहासलाई। तर त्यो हो भन्दै गर्दाखेरि सधैँभरि त केपी ओली, प्रचण्ड, माधव नेपालहरू मात्रै त होइन होला नि सर।
अनि हामीले सधैँभरि भनेका छौँ त।
अनि के भनिरहनु, सुन्नु न सर, अब तपाईँलाई सुन्नु, अब एकछिन सुन्नु, रोकेँ, सुन्नु न, अब मलाई प्रश्न सक्न दिनुहोस्।
पढ्नु म होइन अहिलेको परिस्थिति के
अहिले पनि सुन्नु है त, योभन्दा अगाडिको इलेक्सनमा पनि प्रधानमन्त्रीको प्रचण्ड, माधव नेपाल, केपी ओली, शेरबहादुर देउवा मध्ये यिनै तीन चारवटा अनुहारमा अहिले पनि नि यो नयाँ शक्ति उदय नभएको भएदेखि यो देशको प्रधानमन्त्रीको हुन्थ्यो 5 वर्ष, यिनै तिनवटा चारवटा अनुहार हुन्थ्यो क्या सर। भलै यो देशमा तिमीहरूको विरुद्धमा चाहिँ वा हामी पनि छौँ है भनेर आँट गर्न सक्नुभयो क्या के बालेनजीहरूले। अब चाहिँ तपाईँहरूको मात्रै राज्य चल्दैन, जनता सुसूचित भइसक्यो भन्ने छ क्या। अनि अहिले पनि तपाईँहरू भनिरहनु भएको छ कि प्रचण्ड, माधव नेपाल नै अबको विकल्प हो भन्नुहुन्छ।
पहिला कुरा सुन्नु होइन, हामी के भनिरहेका छौँ पहिला सुन्नु, ब्याज खाएर होइन, राजनीति भनेको नीति र विचार दृष्टिकोणमा गर्ने हो।
अनि उहाँहरूले सधैँ ब्याज मात्रै खाइराख्ने होइन नि त।
तपाईँ त्यो नीति विचार दृष्टिकोणमा अडिएको पार्टी त्यही निष्ठामा नै अडिन्छ। उहाँहरूले लामो समय नेतृत्व लिनुभयो, त्यो नेतृत्व परिवर्तन गर्ने पनि समय र सिस्टम हुन्छ, त्यो प्रणाली हुन्छ। हामी भन्दैछौँ कि हाम्रो, तपाईँलाई थाहा छ नेपालको इतिहासमा 27वटा पार्टी एकताबद्ध वामपन्थी पार्टीहरू भएका छन्।
हुनुभयो।
यसलाई एउटा सिस्टममा लिएर जानुपर्छ। अहिलेसम्मको लिडरसिपमा कमरेड प्रचण्ड, कमरेड माधव नेपाल नै हुनुहुन्छ। यो नेतृत्व पनि एउटा समय अवधिभित्र चाहिँ परिवर्तन हुने हो, त्यसलाई पनि एउटा प्रक्रियामा लिएर गएर नै परिवर्तन गर्ने हो। त्यो प्रक्रिया बिना नेतृत्व परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ हामी त्यसलाई चाहिँ विश्वास गर्दैनौँ। र अर्को म अलिक सकिहाल्छु, तपाईँलाई एउटा प्रश्न गर्न मन लाग्यो मलाई र भन्न पनि मन लाग्यो। म राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई पनि भन्छु, आफ्नो जेल सभापति जेलमा पर्दाखेरि त्यो सभापतिलाई नहटाउने, त्यो सभापतिलाई चाहिँ कायम गरेर चाहिँ हाम्रो सभापति जेलमा हुँदा पनि हाम्रो चाहिँ राज संस्थाभन्दा राजाको बेलामा राजालाई माने जस्तो मान्ने साथीहरूले अन्य पार्टीका नेताहरूलाई प्रश्न गर्ने ठाउँ छैन। हामी भन्छौँ, हामी आफैलाई प्रश्न गर्छौँ र हामी आफै प्रश्नको जवाब दिएर उत्तरदायी भएर अगाडि बढ्छौँ।
प्रश्नको जवाब सुन्नु न सर, तपाईँले आफूले आफूलाई प्रश्न गरिरहनु भएको छ भनिरहनु।
अर्को एकछिन एकछिन ल म भन्छु ल,
सुन्नु, माधव नेपाल प्रचण्ड कति वर्षदेखि पार्टीको मूल नेतृत्वमा हुनुहुन्छ सर?
त्यही भएर त हामी परिवर्तन गर्नुपर्छ सिस्टमभित्र।
कहिले गर्नुहुन्छ? यो त बोल्ने भाषा मात्रै भयो क्या सर।
यो त एउटा होइन,
हो, यहीँबाट फ्रस्ट्रेसन हो। सुन्नु ल, तपाईँलाई भने प्रचण्ड, माधव नेपालहरूको ठाउँमा चाहिँ सुदेश पराजुलीहरू आएको थियो भनेदेखि यो फ्रस्ट्रेसन हुँदैन थियो क्या।
हाम्रो पार्टीका संयोजकले भन्नुभएको छ, हामी के अरे
अब उहाँले त भन्नु, उहाँले यस्तो क्या सर, अब उहाँको विषय सुन्नु न, उहाँले भन्नुहुन्छ,
हामी छोड्छौँ, नयाँ पुस्तालाई नेतृत्व दिन्छौँ उहाँले भन्नुभएको छ।
उहाँले भनेको, उहाँले कति टाइम यो सुन्नु ल, उहाँले भनेको कति टाइम भयो?
अब त्यो तपाईँले त्यो पनि त उहाँको के अरे एउटा प्रक्रियाभित्र नै हामी जाने होला नि के प्रचण्ड कमरेडलाई हो
प्रक्रिया त राष्ट्रिय महाधिवेशन सम्मेलन होला, त्यो सम्मेलनमा फेरि उहीँ हुनुहुन्छ, अझ चुनाव पनि नगराइकन हुनुहुन्छ क्या उहाँहरू त टिका लाएर।
होइन।
होइन, हाम्रो प्रक्रियाभित्र महाधिवेशन हुन्छ, त्यो सिस्टमभित्र नै हुन्छ। अर्को कुरा एउटा तपाईँलाई सम्झाउन चाहन्छु, तपाईँले जोडिहाल्नुभयो अल्टरनेटिभ शक्तिको बारेमा, वैकल्पिक शक्ति यसरी उदय भन्नुभयो। तपाईँलाई एउटा कुरा ज्ञान छ कि छैन?
भन्नु
जतिखेर यो देशमा युद्ध भइरहेको थियो त्यतिखेर तत्कालीन राजा ज्ञानेन्द्र देशको भ्रमणमा निक्लेका थिए र जनताहरू, धेरै जनताहरू आएर चाहिँ सरकार चाहिँ हाम्रो चाहिँ समस्या यस्तो भयो, छोरा मरे छोरी मरे भन्दा ठिक छ ठिक छ भन्दै हिँड्थे। न तिनले समस्या यसरी समाधान गर्छु भन्थे, न अबको निकास यो हो भनेर भन्न सक्थे। उनी मुन्टो हल्लाउँदै टाउको हल्लाउँदै चाहिँ हिँड्ने ज्ञानेन्द्र जस्तै अहिले जनताले प्रश्न गरिरहेको छ। जनता प्रश्नयुक्त जनता छन्, त्यो जनताले प्रश्न गरिरहेको छ, जनताले क्वेसन गरिरहेको छ, जनतालाई धकाल्दै हिँड्ने, जनतालाई जवाफ नदिने, अबको दृष्टिकोण यो नभन्ने, अबको देशको निकास यो हो, हामीले शिक्षामा यो गर्छौँ, स्वास्थ्यमा यो गर्छौँ, रोजगारको अवस्थामा यो गर्छौँ, हाम्रो फिलोसोफी आइडियोलोजी यो हो, यो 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 आइडियोलोजी अनुसार हामी देशलाई यहाँ लान सक्छौँ, अबको 5 वर्षमा देशलाई यो गर्छौँ, 10 वर्षमा यो गर्न सक्छौँ, हाम्रो भिजन यो भन्न नसक्ने त्यस्तो प्रवृत्तिले देशमा केही गर्न सक्दैन। एउटा फ्रस्ट्रेसन, एउटा गाली गलोजको चाहिँ एउटा आक्रोशको त मत त थाम्ला, तर देशको लामो भविष्य, दूरगामी भविष्य चाहिँ यसले समाधान गर्न सक्दैन। यसमा
भनेपछि सुन्नु, अहिले जति उदाइरहनु भएको वैकल्पिक शक्तिहरूको भविष्य छैन।
पहिला कुरा उदयप्रति मेरो चाहिँ आक्षेप होइन कि हाम्रै लोकतान्त्रिक मूल्य मान्यतामा हामीले लडेर ल्याएको व्यवस्थामा उहाँहरू प्रतिस्पर्धा गर्न पाउनुपर्छ। यो चाहिँ नि व्यवस्थाको सुन्दर अनुपम उदाहरणै हो। तर यो व्यवस्थाभित्र रहेका कमी कमजोरी सुधारका निम्ति त्यो चाहिँ उहाँहरूले त्यो भिजन दिन सक्नुहुन्छ कि सक्नुहुन्न भन्दाखेरि उहाँहरूले न भिजन दिनुभएको छ न मिसन दिनुभएको छ। उहाँहरूले सिर्फ के गर्नुभएको छ, उहाँ सिर्फ
नाइ, उहाँहरूले त बाचा पत्र प्रतिबद्धता पत्र निकाल्छु भनिरहनु भएको छ क्या।
पढ्नु त्यो बाचा प्रतिबद्धता पत्र भनेको उहाँहरूले कुन दृष्टिकोणमा ल्याउनु भयो, कुन चाहिँ आइडियोलोजी उहाँ जाने हो?
हो, बाचा पत्र सुन्नु सर, उहाँले चाहिँ बाचा पत्र ल्याउनु भले त्यो बाचा पत्र उहाँहरूले सार्वजनिक गरेपछि बहस गर्ने विषय रहला, तर अहिले त उहाँहरूले बाचा पत्र ल्याउँछु भन्नु, तपाईँहरूले घोषणा पत्र ल्याउँछु भन्नुभएको छ, उहाँले त बाचा प्रतिबद्धता चाहिँ जनता र हामीमा यो यो गर्छौँ यो 5 वर्षमा भनेर ल्याउनु हुँदैछ क्या।
विश्वमा छ नि, विश्वमा दुईटा मूलत पहिलो कुरा उहाँहरूले टेलिभिजन चलाए जस्तो गरेर जनतालाई झुक्काउने कुरा हुँदैन। रवि लामिछानेले हिजो जनतासँग के भन्ने टेलिभिजन चलाउनुहुन्थ्यो न्युज 24मा, त्यस्तो तरिकाले नेता नेतृत्व हुन्छ भन्ने उहाँले कल्पना गर्नुभएको छ भने त्यो हुँदैन। जनतासँग, नेपालको कानुनसँग, कानुनले दिएका, संविधानले परिधिले दिएका कुराहरू गर्न नै आजको राजनीतिको स्थायित्व हो र यो संविधानलाई बलियो बनाउने कुरा नै महत्त्वपूर्ण कुरा हो कि यो संविधानलाई कार्यान्वयन गर्ने हो भने यो संविधानभित्र रहेका मूलत मौलिक अधिकारहरू, शिक्षा, स्वास्थ्य, रोजगार यसका मौलिक अधिकार हुन्। यो मौलिक अधिकार बनाउनका निम्ति हाम्रो ठुलो योगदान छ। हामी जस्तै मान्छेहरूको, हामी जस्तै विद्यार्थी सङ्गठन हिजो लागेका साथीहरूको त्यो कार्यान्वयन गर्नका निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने कुरा उहाँहरूले बुझ्नुपर्छ। कि उहाँहरूले भन्नु पर्यो कि हामी समाजवादी हौँ, कम्युनिस्ट हौँ, वामपन्थी हौँ, कि हामी पुँजीवादी हौँ, दुईटा किताबमा उहाँहरू उभिनु पर्यो र भन्नु पर्यो। यो दुईटा बहस न भएको छ नि विश्वमा। हामी समाजवादीहरू हौँ, हामी चाहिँ समाजवादलाई स्थापना गर्छौँ, राज्य चरित्र समाजवादी बनाउँछौँ भनिरहेका छौँ। उहाँहरू कहाँ हुनुहुन्छ त यहाँ? उहाँहरूको दृष्टिकोण के हो त? तपाईँ के अरे शिक्षाको बारेमा के हो उहाँको दृष्टिकोण, स्वास्थ्यको बारेमा के हो?
त म भन्दैछु त शिक्षा स्वास्थ्यको बारेमा उहाँहरूले बाचा पत्र प्रतिबद्धता पत्र ल्याउँछु भनिरहनु भएको छ त।
रोज म एकछिन हो, उहाँहरूले ल्याउनु भएको छ। उहाँहरूले के ल्याउनु भएको छ भने उहाँहरूले सहकारी ठगहरूलाई छुटका निम्ति कानुन बनाउनुहुन्छ। उहाँको सभापति रवि लामिछाने स्वयं सहकारी चाहिँ नि ठग अथवा चाहिँ उहाँले चाहिँ त्यो सहकारीको पैसा चाहिँ कुन संस्थाबाट कुम्ल्याउनु भएको छ, त्यसलाई कसरी सजिलो नियम बनाउन सकिन्छ भनेर लाग्नु भएको छ। तर जनताका बारेमा उहाँहरूले सोच्नु भएको
सुन्नु न, अब सुन्नु, सहकारीमा भएको ठगी प्रकरण मात्र रवि लामिछानेले मात्र गरे हो त, तपाईँहरूको पार्टीमा छैन, एमालेमा छैन, काङ्ग्रेसमा छैन त।
छ भने त हाल्नु पऱ्यो नि त हाम्रो पार्टीमा।
अनि उहाँलाई रवि लामिछानेलाई मात्रै मुद्दा थुपारेर हुन्छ त, अरू अरू कसरी छुटे देख्नु भएको छ तपाईँले?
हजुर, पहिलो कुरा के बुझ्नु पर्यो भने जसले कर्म गरेको छ, कुकर्म गरेको छ, त्यही पर्ने हो नेपालको कानुन बमोजिम। अब
भनेपछि रवि लामिछाने बाहेक अरू कसैले सरकारीको पैसा हिनामिना गरेको छैन।
होस्, गरेको छ भने छानबिन गरेर ल्याउनु पर्यो त। राज्य के राज्य छ त, हामी छौँ अहिले, हामी छौँ,
छानबिन त कसरी गर्नु सर? तपाईँहरूको राज्य सत्तामा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूकै हुन्छ, कर्मचारी तन्त्र तपाईँहरूको हुनुहुन्छ, अदालत तपाईँहरूकै छ, अदालत अख्तियारमा तपाईँहरूकै छ।
हामी छौँ। तपाईँले हामीले संवैधानिक निकायहरूलाई पहिलो कुरा संवैधानिक निकायहरूलाई
अनि सुन्नु नि, यो स्वायत्त छैन क्या सर? कसरी छ स्वायत्त?
छैनन् भने यसलाई रिफर्म गर्नु पर्यो, विकल्प त यही हो नि।
कहिले गर्नुहुन्छ तपाईँहरू?
हो, छैन भन्ने लाग्छ, यसलाई नीतिमा सुधार्नु पर्यो नि हामीले।
जहिले सुन्नु सर, प्रत्येक निर्वाचनमा तपाईँहरूले यही भन्नुहुन्छ क्या, तर कहिले अब अन्तिममा अब भाग खोज्न तपाईँहरू भाग लाउनुहुन्छ क्या?
पहिलो कुरा
अख्तियार मलाई, निर्वाचन आयोग अर्कोलाई, महान्यायाधिवक्ता अर्कोलाई, अनि
हो, त्यो ठिक हो, तपाईँले भनेको कुरा ठिक हो। अहिलेसम्मको चलन चल्ती त्यसरी भइरहेको छ, यसलाई सुधार्नु पर्यो, नीतिगत सुधार्नु पर्यो।
सुन्नु, अब तपाईँलाई एउटा मलाई एक शब्दमा भन्नुहोस्, यो चाहिँ भागबण्डामा नेपाली कम्युनिस्ट पार्टीले सहभागी हुन्छ कि हुँदैन?
हाम्रो नेपाली कम्युनिस्ट पार्टी मूलत रूपमा विज्ञताका आधारमा, विशिष्टताका आधारमा हाम्रो संवैधानिक निकायहरूमा नियुक्ति हुनुपर्छ भनेर हाम्रो पार्टीले भनेको छ।
हुन्छ कि हुँदैन?
यसको एउटा मात्रै उदाहरण तपाईँलाई दृष्टान्त सुनाउन चाहन्छु।
भन्नुहोस्।
जतिखेर हाम्रो पार्टीको चाहिने संयोजक प्रधानमन्त्री भन्नुभएको थियो, त्रिभुवन विश्वविद्यालयमा मेरिट बेसका आधारमा भिसी लगायत नियुक्ति भएको तपाईँलाई दृष्टान्त छँदैछ।
हो।
अन्य कुरा पनि हाम्रो पार्टीको तर्फबाट हामीले गर्न कोसिस गर्दैथ्यौँ, तर हाम्रो पार्टी त्यतिखेर चाहिँ नि बहुमत नभएको कारणले गर्दाखेरि हाम्रो पार्टी सरकारमा बस्न सकेन। हामी मेरिट बेसका आधारमा, विशिष्ट र विज्ञताका आधारमा यस्ता नियुक्तिहरू हामी सञ्चालन गर्न चाहन्छौँ। हाम्रो पार्टी त्यो प्रतिबद्ध जनताको बिचमा राख्न चाहन्छ। पार्टीमै लागेका आधारमा भन्दा पनि विशिष्ट क्षमताका आधारमा उसको ज्ञान जेमा दक्षता छ त्यो दक्षता अनुसारको, योग्यता अनुसारको उसलाई काम दिनुपर्छ भन्ने मान्यता हाम्रो पार्टीले बोल्छ।
नै अब यो निर्वाचनको बेला मात्रै हो कि निर्वाचन सकिसकेपछि पनि हो सर तपाईँहरूको यो बोली
हामी यति भन्छौँ, हामीबाट कमी कमजोरी भएको छ भने हाम्रो पार्टीको
भएको छ भने होइन क्या सर, भएको छ भन्नु न।
पख्नु म भन्छु, हाम्रो पार्टीको तर्फबाट राजनीतिक चाहिँ नि व्यवस्था ल्याउनका निम्ति हामीले जुन मूल्य मान्यता, जुन सङ्घर्ष बलिदान गऱ्यौँ, त्यो राजनीतिक स्थायित्वको निम्ति अवस्था फेर्ने कुरामा हामी पनि काहीँ न काहीँ चुक्यौँ होला। यो चुकेका छौँ, यसमा हामी दम्ब गर्दैनौँ, अहङ्कार पाल्दैनौँ। हामी सुधारिन चाहन्छौँ, बदलिन चाहन्छौँ र बदलिसकेको अवस्थामा हामी बदलिएको नयाँ नेपाल पनि निर्माण गरेर अगाडि बढ्छौँ। यसमा कुनै पनि दुविधा छैन। यो हामी कम्युनिस्टहरू यस्ता मान्छे हुन्, आफूलाई आफैले चाहिँ प्रश्न गर्दै चाहिँ अगाडि बढ्ने पार्टीका नेता कार्यकर्ताहरू। गल्ती कमजोरी छ भने हामी सस्र स्वीकार्छौँ, आत्मा आलोचित हुन्छौँ र त्यो ढङ्गले नै अगाडि बढ्छौँ।
आत्मालोचितता तपाईँहरू कतिखेर हुनुहुन्छ भने सर, जब निर्वाचनको बेला मात्रै हुनुहुन्छ, त्यस पछाडि तपाईँहरू आत्मालोचित हुनै हुनुहुन्न। अनि अर्को कुरा, अब तपाईँहरूले अघि वैकल्पिक शक्तिहरूको बाचापत्र, 5 वर्ष नीति के के छ भने तपाईँहरूको पार्टीको चाहिँ के छ सर?
पहिलो कुरा सुशासन र रोजगारी, समाजवादको तयारी, राष्ट्रियता र लोकतन्त्र रक्षार्थ हाम्रो पहरेदारी भन्ने मूल मान्यताका साथ हामी यो निर्वाचनमा उभिएका छौँ। योग्यता र दक्षता अनुसारको काम, काम अनुसारको दाम हामी यो देशमा व्यवस्था गर्छौँ।
सुन्नु सर, अब यो तपाईँले एयरपोर्टमा हेरिरहनु भएको छ, याद गर्नु भएको छ, एयरपोर्टमा कसरी कस्तो छ वैदेशिक यात्रा?
यो कुरा हामी लागू गर्छौँ। यो ठिक हो। म एउटा तपाईँकै चाहिँ नि मिडियामा मार्फत भन्न चाहन्छु, परिवर्तन ल्याउनका निम्ति जुन युवा शक्ति लाग्यो नेपालमा, त्यो युवा शक्तिले चाहिँ नेपालमै बसेर रोजगारी प्राप्त हुने र नेपालकै समृद्धिसँग जोडिने जुन चाहिँ हामीले काम गर्नु पर्थ्यो, पार्टीहरूले काम गर्नु पर्थ्यो, नेताहरूले सोच्नु पर्थ्यो, सो सोच्न सक्नु भएन। अब अहिलेको निर्वाचन
होइन, अब अहिलेसम्म त सोच्नु सक्नु भएन, अब सोच्नु होला त, अब सोच्नु होला भने नेपाली जनताले कसरी पत्याउने?
म भन्दैछु, पहिला कुरा हामीले के बुझ्नुपर्छ भने काम केही भएको छैन भन्नेबाट बहस पनि गर्नु हुँदैन, हामी केही गरेका छैनौँ भन्नेबाट बहस पनि गर्नु हुँदैन। पक्ष र विपक्ष अथवा सबै चिजमा अथवा सबै समाजमा अथवा ब्रह्माण्डमा नै नकारात्मक र सकारात्मक चिज छ भन्ने कुरामा हामीले बुझ्नुपर्छ। र तपाईँको दिमागमा जति सकारात्मक पक्ष छ त्यति नै नकारात्मक पक्ष पनि छ।
सुन्नु सर, अब सुन्नु सर, सुन्नु, त्यति नकारात्मक पक्ष छ, यो बराबर हुन्छ, भइहाल्छ।
म जोड्छु अलिकति, यति हामी यति मात्रै गर्न सकेका छैनौँ।
अब सुन्नु सर, सुन्नु न सर, तपाईँहरू भन्दै हुनुहुन्छ काम गर्नुभएको छ, गर्ने, अहिले पनि तपाईँहरू के भन्दै हुनुहुन्छ, फलानु ठाउँमा बाटो यति बन्यो, अब फलानोमा को घरमा यतिवटा पानीको धारा बन्यो, फलानोकोमा खोलामा पुल बन्यो भनिरहनु भएको छ। विश्व ब्रह्माण्ड कहाँ पुगिसक्यो सर? अहिले पनि हामी चाहिँ सानो सानो कुरामा किन चाहिँ अल्झिरहनु भएको छ क्या तपाईँहरू?
पहिलो कुरा त के
पानी पुर्याउने, शिक्षा, स्वास्थ्य, यो त बेसिक निड्स हो क्या।
हो त, त्यही पुगेको छैन भने त पुऱ्याउनु पर्यो नि त।
यो पुर्याउन, सुन्नुहोस् अब यो पुर्याउन कहिले त पुर्याउने, कहिले पुर्याउने, कहिले पुर्याउने, कहिले?
पुगेकै छ, जहाँ पुगेको छैन त्यहाँ पुऱ्याउनु पर्यो नि त। पहिले बेसिक निड,
यही मात्र क्या तपाईँहरू मात्र के भनिरहनु भएको छ क्या परिवर्तनको लागि हामी लड्यौँ भनेर यही मात्रै रटान लगाइरहनु भएको छ।
पहिलो कुरा त
यो हो क्या, हामी पनि मान्छौँ, सबैले मान्छौँ। प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, केपी ओलीहरू यो व्यवस्थाका लागि लड्नुभयो, यो हो, हामीले पनि स्वीकार्नुपर्छ। यो नस्वीकार्नेहरूले पनि बाध्यताले पनि स्वीकार्नुपर्छ, उहाँहरू लड्नुभयो। तर त्यही मात्रै चाहिँ जहिले पनि त्यही मात्रै हुँदैन क्या, समयअनुसार चल्नु पर्यो क्या। विश्व ब्रह्माण्ड, दुनियाँ, एआई प्रविधि कहाँ कहाँ पुगिसक्यो। अहिले पनि हामी भन्छौँ फलानोमा स्वास्थ्य चौकी यति भन्यो, फलानो ठाउँ डाँडोमा भ्यू टावर भन्यो, फलानो 20 किलोमिटर बाटो पिच भयो। यसरी त के हुन्छ सर?
पहिलो कुरा समाजको संरचना र उपरी संरचना कस्तो छ भन्ने कुरा नै पहिला कहनु न, म भन्दैछु।
यो संरचना त अनि तपाईँहरूले गर्दा यस्तो भयो नि सर।
तपाईँको चाहिँ नि त्यहाँ गाउँमा स्वास्थ्य चौकी पुगेकै छैन भने त्यहाँ पुऱ्याउनु पऱ्यो नि त। पानीको धारा पुगेको छैन गाउँमा, बत्तीको चाहिँ पोल पुगेको छैन भने पुऱ्याउनु पऱ्यो नि त। तपाईँ भौतिक संसाधनको कुरा गर्नुहुन्छ, बाटो पुगेको छैन भने बाटो पुऱ्याउनु पऱ्यो होइन, त्यस पछाडि बिजुली पुऱ्याउनु पऱ्यो, खानेपानी पुऱ्याउनु पऱ्यो, स्वास्थ्य चौकी पुऱ्याउनु पऱ्यो, विद्यालय पुऱ्याउनु पऱ्यो।
यो पुर्याउनु, यो त सर नीतिगत, सुन्नु सर, यो त नीतिगत सुधार गर्ने हो सर।
तपाईँ नीतिगत सुधार गर्दै पुगेको छैन भने के गर्नुहुन्छ तपाईँ?
यो त नीतिगत सुधार गर्ने होइन सर।
सुधार त तपाईँ पहिलो कुरा बाटो पुगेको छैन भने पुगेन, अहिलेसम्म पुगेको छैन त, बाटो पुगेको छैन त विभिन्न गाउँमा, त्यहाँ पुऱ्याउनु पऱ्यो नि त।
छैन।
पहिलो कुरा त त्यही होला नि, होइन र? त्यसबाट शिक्षा होला, स्वास्थ्य होला, रोजगारीको सिर्जना होला। हो, भएका विकास भएका ठाउँमा रोजगारी सिर्जना भएका छैनन्, जस्तै विभिन्न सहरहरू छन् हाम्रा होइन, यी विभिन्न ठाउँमा सदरमुकामहरू छन्, ती सदरमुकामहरूलाई औद्योगिक विकासका निम्ति हामीले काम गर्न सकेनौँ। तर त्यहाँ चाहिँ बेसिक अथवा आधारभूत कुराहरू पुगेका छैनन्। आधारभूत नपुगेका ठाउँमा आधारभूत पुऱ्याउनु पऱ्यो। आधारभूत भइसकेका छन् भने तपाईँले भनेको एआईदेखि सबै गर्नु पऱ्यो अथवा के के गर्ने हो, काठमाडौँमा एआई सहर जस्तो बनाउनु पर्ला अथवा विराटनगर धरानलाई त्यस्तो गर्नु पर्ला। तर हामी चाहिँ नि कुनै गाउँमा गएर अहिले के अरे बाटो पुगेको छैन, पानी पुगेको छैन, स्वास्थ्य चौकी पुगेको छैन, त्यहाँ एआईको कुरा गरेर भएन नि। पहिला त हामीले बिजुली लानु पऱ्यो, बत्ती लानु पऱ्यो, त्यस पछाडि इन्टरनेट लानु पर्ला, त्यस पछाडि बाटो लानु पर्ला।
यो चाहिँ चुनावी नारा मात्रै भयो क्या सर।
पहिला आवश्यक होइन होइन
तपाईँहरूको जहिले पनि यही चुनावी नारा के हुन्छ भनेदेखि यो पुराना शक्तिहरूको फलानोमा म बाटो बनाइदिन्छु, उता चाहिँ त्यो हस्पिटल बनाइदिन्छु, खानेपानी दिन्छु।
अति अब हस्पिटल छैन भने के बनाउन जाने त?
अनि यो त यही मात्रै सुन्नु सर, ल यो बनाउनु पर्छ थाहा छ, तर यो चाहिँ यो मुद्दा चाहिँ कतिवटा चुनावमा जाने क्या सर?
ठिक हो त नि, होइन? अनि जति बनेको छैन त्यतिवटा आइहाल्छ नि समाजमा, त्यो छैन।
अनि कहिले बनाइसक्नुहुन्छ? बनाइसक्नुहुन्छ कहिले क्या?
हो, पहिलो कुरा के बुझ्नुहोस् भने, पहिलो कुरा सुन्नुहोस्, 30-35 वर्षसम्म समय हाम्रो पार्टीले नेतृत्व गरेर बसेको छैन, होइन?
यो 30-35 वर्षसम्म के गरेर बस्नुभयो क्या तपाईँहरू? होइन, तपाईँलाई मात्रै भनेको छैन, मैले सबै पुरानो शक्तिलाई भनिरहेको छु क्या।
तर एउटा कुरा के, एउटा पुरानो नयाँ शक्ति होइन, पार्टी पुरानो नयाँ भनेको त्यो पार्टीको निर्माण हुँदाको समयलाई जोडेर हुन्न, उसले चाहिँ विचार दृष्टिकोण कति चाहिँ नवीनतम ढङ्गले बोक्छ भन्ने कुरा महत्त्वपूर्ण हो। मान्छे उमेरले नयाँ अनि भिजन चाहिँ सबभन्दा पुरानो बोकेर हुन्छ त हुँदैन नि। तर नयाँ मान्छे सहित नयाँ विचार पनि नवीनता पनि छाउनु पर्यो। अब उमेरले चाहिँ लामो सङ्घर्ष गरेर चाहिँ व्यतीत गरेका नेतृत्वले नयाँ दृष्टिकोणका साथ, विचारका साथ, नवीनताका साथ, समाजलाई बोक्ने नयाँ उद्देश्यका साथ आउनुभयो भने त्यही नयाँ कुरा हो नि। त्यसो भएको कारणले मान्छे नयाँ देख्दैमा पार्टी आज दर्ता गरिदिएकोमा नयाँ भन्ने होइन कि त्यो पार्टीले, त्यो पार्टीको नेतृत्वले कस्तो विचार अहिलेको समाज आवश्यकताको विचार बोक्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यसमा चाहिँ हामीले भुल्नुहुन्न।
होइन, भनेपछि तपाईँहरूले चाहिँ अहिलेको यो तपाईँले जति भन्ने कुराहरू भन्नुभयो त्यसको चाहिँ अन्तिम विकल्प भने नेपाली कम्युनिस्ट पार्टी नै हो।
पहिलो कुरा हामी नेपालको संविधान जसको बलिदानबाट यो संविधान निर्माण भयो, तपाईँलाई थाहा छ कि तत्कालीन चाहिँ पार्टी लोकतन्त्रका निम्ति लडिरहेको पार्टी चाहिँ एउटा चाहिँ गणतन्त्रका निम्ति युद्ध गरिरहेको थियो, अर्को चाहिँ सहरमै बसेर पनि अथवा गाउँमै बसेर खुल्ला रूपमा राजनीति गरेर नै लोकतान्त्रिक गणतन्त्रका निम्ति लडेको थियो। त्यो तत्कालीन चाहिँ नि प्रचण्डको नेतृत्व, तत्कालीन माधव नेपालको नेतृत्व, त्यो दुईटा नेतृत्वले यो देशको लोकतान्त्रिक गणतन्त्रमा जाने जुन चाहिँ एउटा जग बसाउनु भयो, त्यो जग आज अझै बलियो बनाएर लिएर जानुपर्ने स्थिति देख्छु म। अहिलेको संविधानलाई अझ मजबुत, अझ बलियो, अझ सुदृढ र संविधानभित्र रहेका कमी कमजोरीहरूलाई चाहिँ नि एका ठाउँमा राखेर अथवा सुधारेर परिष्कृत गरेर लानुपर्ने छ। र त्यसको यो संविधान चाहिँ कमरेड प्रचण्ड र माधव नेपालले जति बलिदानबाट उहाँको योगदान र सङ्घर्षबाट आयो, उहाँले जति अरूले बुझ्न सक्ने स्थिति छैन, एउटा नम्बर एक। र यो संविधानलाई जोगाउनु पर्छ। यो संविधान लेख्दैमा अबको हाम्रो राज्य प्रणाली अर्थतन्त्र समाजवाद उन्मुख हुनेछ भनेर जसले लेख्यो त्यो समाजवाद उन्मुख लेखेको चाहिँ नि राज्य प्रणाली कस्तो हुने भन्ने कुरा यो चाहिँ हाम्रो पार्टीले दिन सक्छ, नेपाली कम्युनिस्ट पार्टीले नै दिन सक्छ। र अबको समाजलाई हिनाउने गोरेटो हाम्रो पार्टीले लिएर आएको छ र यो पार्टी नै आजको नेपालको सम्पूर्ण समस्याको समाधानको एउटा चाहिँ यो प्रमुख कुरा हो र यो पार्टीले नै लिएर जान्छ भन्ने हाम्रो विश्वास छ र यो विश्वास जनताको बिचमा लिएर जान्छौँ र जनताको हृदयलाई, जनताको मतलाई हामी भनिरहेका छौँ। नेपाली कम्युनिस्ट पार्टी यो चुनौतीपूर्ण समयमा तपाईँको बिचमा आएको छ। हिजो 5 वर्ष संविधान म चाहिँ मुताबिक संविधान बमोजिम तपाईँहरूले निर्वाचनमा आफ्ना प्रतिनिधि छान्नुभयो। त्यो प्रतिनिधिको आधारमा केही पार्टीहरूले चाहिँ टेकेर जनतालाई मार्ने काम गरे, जनताको विद्रोहलाई दबाउने काम गरे, ती पार्टीहरू पनि तपाईँको बिचमा आइरहेका छन्। अर्कोतिर निराशा मात्रै, अर्कोतिर फ्रस्ट्रेसन मात्रै, अर्कोतिर केही भएन भन्ने मात्रै शक्ति पनि फेरि आइरहेको छ। हो, दुइटै शक्तिलाई चिन्नुहोस् र हामी हिजो हाम्रो बलिदान छ, सङ्घर्ष पनि छ। यो सङ्घर्ष र बलिदानबाट हामीले व्यवस्था ल्यायौँ। व्यवस्था ल्याइसकेपछि अवस्था सुधार्ने कुरामा हामीबाट पनि कमी कमजोरी भएको छ। अब यो अवस्था सुधार्ने कुरामा हामी दिन रात नभनिकन हामी लाग्नेछौँ। हाम्रा एजेन्डा यी छन्, नेपाली कम्युनिस्ट पार्टीका एजेन्डाहरू यी हुन् भनेर जनताको चाहिँ ठाउँमा, जनताको चाहिँ छेउमै बसेर हामी यो कुरा गर्न चाहिरहेका छौँ र हामीलाई विश्वास छ जनताको प्रसाद नेपाली कम्युनिस्ट पार्टीले तारा ध्वजावाहक उम्मेदवारहरूले प्राप्त गर्नुहुन्छ र देशभरि नेपाली कम्युनिस्ट पार्टी उत्साहका साथ, विजयका साथ र चाहिँ एउटा चाहिँ झन्डै झन्डै बहुमत पुग्ने स्थितिमा आउँछ भन्ने हाम्रो विश्वास छ।
तपाईँहरूको पार्टीले यो आसन्न निर्वाचनमा कति चाहिँ सिट ल्याउँछ ठ्याक्क भन्नुहोस् त?
हाम्रो पार्टी बहुमत पुर्याउने प्रयासमा छ। हाम्रो पार्टीले देशभरिबाट बहुमत पुर्याउने प्रयास गर्छ।
कसरी पुर्याउनुहुन्छ सर? भोट त तपाईँहरूलाई भोट चाहिँ हाल्दैन क्या जनताले, मान्नुहोस् नमान्नुहोस्, फेरि पनि निर्वाचनपछि पनि तपाईँ र म बसेर फेरि पनि बहस गरौँला।
पहिलो तपाईँ पनि तपाईँ यहाँ टेलिभिजनमा इन्टरभ्यू दिइरहनु भएको, प्रश्न गरिरहनु भएको छ, म अन्तर्वार्ता दिँदैछु।
सुन्नु सर।
तपाईँले दिन्न भन्ने दलिल पनि त मलाई तथ्यले पेस गर्न सक्नुहुन्न, होइन? त्यसो भएको कारणले हाम्रो पार्टीले दृष्टिकोण, मान्यता, भिजन, हाम्रा चाहिँ असल चाहिँ उम्मेदवारहरू जनताको बिचमा लिएर गएको छ। तपाईँ जनताको बिचमा लिएर जाने भने त यिनै कुराहरू होलान्। हामीले विगतमा गरेको काम, अहिले वर्तमानमा हामीले जे जे गर्नुपर्छ त्यो गर्न सकेनौँ, अब गर्ने काम, अब भविष्यलाई निर्धारण गर्ने काम, हिजो विगत, वर्तमान र भविष्यलाई देखाउने कुरा हामी चाहिँ जनताको बिचमा लिएर गइरहेका छौँ। तपाईँलाई थाहा छ, संसदमा हुँदाखेरि हाम्रो पार्टीले प्रतिपक्षमा खेलेको भूमिका, सडकमा हाम्रो पार्टीसँग चाहिँ नजिक रहेका नेता कार्यकर्ता जनसङ्गठनहरूले चाहिँ बोकेको विद्रोही भाव, त्यस पछाडि जनताले हामीप्रतिको प्रति आशा गरेको त्यो चाहिँ अपेक्षा, यी सबै कुरालाई हाम्रो पार्टीले चाहिँ लिएर गएको छ र हामीलाई विश्वास छ। हामीले यो विश्वास त हाम्रो दावा हो कि विश्वास छ कि हाम्रो पार्टी यो कम्युनिस्ट पार्टीहरूमा सबभन्दा ठुलो पार्टी बन्छ र देशभरिका पार्टीहरूमा पनि ठुलो पार्टी बनाउने हाम्रो प्रयास जारी छ र जनतालाई हामी यही भन्छौँ, वामपन्थी मत धेरै छ नेपालमा, कम्युनिस्ट मत धेरै छ। यो वामपन्थी पार्टीको केन्द्र हाम्रो पार्टी अहिले कमरेड प्रचण्ड, कमरेड माधव नेपालले नेतृत्व गरिरहनु भएको छ। यो विश्वासलाई र हामी जस्ता युवाहरू पार्टीमा छौँ, नेताकै अगाडि पनि प्रश्न गर्न सक्ने र जनताको बिचमा पनि जनताको कुरा बोल्न सक्ने नेता कार्यकर्ता भएको पार्टीलाई मत दिनुहोस्। तारा चिन्ह तपाईँहरूको बिचमा आएको छ, एउटा चाहिँ क्रान्तिकारी चिन्ह पनि हो तारा। यो ताराले चाहिँ तपाईँहरूको बिचमा हामीले लिएर आएका छौँ, नयाँ अपिल पनि गरेका छौँ, नयाँ आह्वान पनि गरेका छौँ। देश जलाउने र देशमा गोली हान्ने दुईटा शक्तिलाई अहिले पराजित गर्नुपर्नेछ। त्यसो भएको कारणले हाम्रो पार्टी जनताको पार्टीको रूपमा तपाईँको विद्रोहको भाव बोकेर जेनजी आन्दोलनको त्यो बलिदानलाई स्वीकार गरेर त्यो आन्दोलन स्वीकार गरेर आएको पार्टी छ। त्यो पार्टीलाई जिताउने कुरामा जनताले कन्फ्युजन पाल्नुहुन्न भन्ने विश्वास हामीले व्यक्त गरेका छौँ।
ठिक छ, तपाईँहरू चाहिँ यो जेनजी आन्दोलन नस्वीकार्ने र देश जलाउने शक्तिहरूको विकल्पमा तपाईँहरू हुनुहुन्छ, त्यही भएर तपाईँहरूलाई नेपाली जनताले मत दिनु पर्यो, होइन त? तपाईँले भन्नु खोजे यही भयो। त्यसो भएदेखि मलाई भन्नुहोस्, तपाईँहरूको पार्टी संयोजक प्रत्येक निर्वाचन पछि निर्वाचन क्षेत्र जहाँ चाहिँ सुरक्षित छ त्यहाँ जोइरहनु भएको छ क्या। अहिले अरू अरू नेताहरूको पनि निर्वाचन जित्ने हो कि नजित्ने हो धर्म धर्म छ, त्यसमा त अब तपाईँहरू फेरि तपाईँले भनिरहनु भएको छ 2/3 नजिक पुग्छौँ हामी भन्नुहुन्छ। अब जनताले खोजिरहेछ परिवर्तन, परिवर्तन खोजिरहेछ, नयाँ शक्तिहरू खोजिरहेछ। सुन्नु न सर, नयाँ शक्तिहरू खोजिरहेछ, नयाँ शक्ति खोजी, पुरानो शक्तिबाट भएन क्या।
परिवर्तनको बाघ सुन्नुहोस्, नयाँ शक्ति भनेको के हो?
तपाईँ सुन्नु न, अब नयाँ शक्ति भनेको के हो भनेदेखि काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीहरूलाई हराउने अनि जति अहिले आएको नयाँ शक्तिहरू कुलमान, रवि, बालेनहरूको यो शक्तिहरूलाई जिताउने भन्ने हो क्या सर।
पहिलो कुरा के बुझ्नु पर्यो भने, पहिला हामीले के बुझौँ भने नबोल्ने नेता होइन, जवाबदेही नेता चाहियो, प्रश्न गर्ने जनता चाहियो।
हो नबोल, सुन्नु सर, अब बोलेर बोलेर पनि तपाईँहरूले केही गर्नु भएन क्या,
किन गरेनौँ? हामीले नगरेको भए हुन्थ्यो। हामीले गरेर नै कुलमानहरू आए, हामीले ल्याएको व्यवस्थामा नै बालेनहरू फुले, हामीले ल्याएको व्यवस्थामा नै रविहरूले पार्टी खोल्न पाए।
के गर्नुभयो? फेरि यही रटान लगाइरहनु भएको छ क्या सर तपाईँले, यही हामीले गणतन्त्र होइन तपाईँहरू यही रटान लगाइरहनुहुन्छ क्या, खालि यही हामीले परिवर्तन गऱ्यौँ, व्यवस्था परिवर्तन गऱ्यौँ।
कस्तो कुरा चाहिँ केही गरेन भन्ने प्रश्नको जवाब होइन र यो। कस्तो परिवर्तन कसले गर्यो त? हामीले नगरे कसले गर्यो त?
हो तपाईँले गर्नुभयो, सुन्नु न, गर्नुभयो क्या, गर्नुभयो, यो मान्छ तर सधैँभरि यही रटान मात्रै त हुँदैन होला नि सर, प्रत्येक निर्वाचन पछि यही रटान लाउनुहुन्छ तपाईँहरू।
उहाँहरूले गरेको हो। ल भन्नु न त, उहाँले गरेको हो। हो, गरे पछाडि हामीले सधैँ लाएको होइन नि। कस्तो कुरा निर्वाचन पछि होइन, उहाँहरूले हामीप्रति तपाईँले गरेको प्रश्नले केलाई घचघचाउँछ भने रवि, बालेन, कुलमान हाम्रो पार्टीले ल्याएको आन्दोलनबाट प्राप्त गरेको मूल्य, मान्यता, व्यवस्था प्रणालीमा चाहिँ निर्माण भएका पात्र हुन्। त्यो उहाँहरूले त्यो कुरा स्वीकार्नुपर्छ। र त्यस्तै गरी उहाँहरूलाई हाम्रो प्रश्न छ, पाउनु
उहाँहरूले स्वीकार्नु भएको छ त, नस्वीकार्नु भएको भएदेखि त पार्टी खोल्नुहुन्न थियो होला, निर्वाचन लड्नुहुन्न थियो होला नि त, नस्वीकारेको भएदेखि त।
हो। त्यही भएर हामी त्यस्तो त्यो हो भने हामीले भनिरहेको छौँ नि त, तपाईँको एजेन्डा के हो, तपाईँको जाने बाटो के हो, तपाईँको सैद्धान्तिक जग के हो, सैद्धान्तिक चाहिँ अवधारणा के हो भन्ने कुरा त हाम्रो प्रश्न छ नि त। यहाँ बस गरौँ भनेका छौँ नि त हामीले बस गरेर हाम्रो पार्टीको संयोजकले भन्नुभयो आउनुहोस् बस गर्न भन्दा भाग्नु भएन उहाँहरू।
तपाईँहरूको पार्टी अध्यक्षले कहिले बहस गर्न बोलाउनु भयो?
अनि ल
सुन्नु न, अब उहाँ अब यसैमा म तपाईँलाई रोकेँ, उहाँले चाहिँ अहिले जति पनि देखिएको तपाईँहरूको पार्टीबाट त प्रधानमन्त्रीको उम्मेदवार यो कोही माधव नेपाल, प्रचण्ड, झलनाथ खनाल को हो, तपाईँहरूले पार्टी निर्वाचनपछि धम्काल, तर अहिले जति देखिएको ओली, गगन थापा र बालेन शाहमध्ये चाहिँ उहाँले भन्नुभयो कि अब पनि यो गोली हान्ने शक्तिहरू यो नवपुस्तालाई मार्नेहरूलाई चाहिँ सँग एउटै मञ्च सेयर गर्यो भनेदेखि यिनीहरूलाई माफी दिएको भन्ने हुन्छ भन्नुभएको छ क्या उहाँले। तर त्यो हो पनि क्या सर, केपी ओलीसँग चाहिँ बालेन शाहले किन चाहिँ डिबेट गर्नु पर्यो?
पख्नुहोस्, पहिला सुन्नुहोस्, पहिला के बुझ्नुहोस् भने हामी व्यवस्था मान्छौँ, प्रणाली मान्छौँ भने यो कुरालाई हामीले स्वीकार्नुपर्छ। हामी पद्धति नै मान्दैनौँ भने त अब त्यो पद्धतिको बारेमा बस पाउनुहोस्।
होइन, पद्धति नमान्ने भएदेखि त यो विधिमा आउनुहुन्न थियो होला।
अनि त्यसो भएदेखि एउटा प्रश्न चाहिँ म केपी ओलीप्रति मेरो आफ्नो आलोचना छ, विमति छ, त्यही केपी ओलीसँग चुनाव लड्न चाहिँ किन जानुभएको त उहाँ?
हो सुन्नु, अब त्यो केपी ओलीलाई जनताको माझबाटै हराएर आएर प्रधानमन्त्री बन्नलाई क्या सर?
प्रश्न, त्यो प्रश्न त हो नि। तपाईँ प्रश्न प्रधानमन्त्री बन्नका निम्ति संसदीय व्यवस्थामा हामीले पहिलो कुरा के बुझ्नुपर्छ भने पार्टीभित्र संसदीय दलमा नेता आउनुपर्छ।
हो, उहाँहरूले चाहिँ चुनाव अगाडि नै संसदीय दलको नेता श्री बालेन्द्र शाह हुने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने र बालेन शाहको सहमतिमा छ क्या।
पाउनुहोस्, पाउनुहोस्, हो त्यो बाले पाउनुहोस्, पाउनुहोस्। त्यहाँ चाहिँ उहाँ चाहिँ यो व्यवस्था विरोधी कुरा गर्दै हुनुहुन्छ। नम्बर एक, तपाईँले के बुझ्नुहोस् भने त्यो स्वतन्त्र पार्टीमा एकजना सांसद पनि जितेर आयो भने ऊ संसदीय दलको नेता लड्न पाउने अधिकार उसले राख्छ भनिसके पछाडि हो।
हो राख्छ, तर दलको निर्णय होला नि त। सुन्नु सर, सुन्नु, दलको पनि त आफ्नो मूल्य मान्यता होला नि त।
पाउनुहोस्, अर्को होइन पाउनुहोस्। अर्को कुरा नेपाली काङ्ग्रेसको गगन थापाको कुरा गर्नु, नेपाली काङ्ग्रेसलाई म त भन्न चाहन्छु, चुनौती पनि दिन चाहन्छु कि नेपाली कङ्ग्रेस भनेको संसदीय अभ्यासको मसिया ठान्छ उसले। हो, म भन्छु उहाँहरूले आफ्नो संसदीय दलमा पहिला त्यहाँ निर्वाचन लडेर संसदीय दलको नेता भइसके पछाडि प्रधानमन्त्री हुने व्यवस्था छ उहाँहरूको विधान त, बुझ्नु, विधान त छ।
मसिया ठान्छ, मसिया हो पनि। उहाँहरूको विधान
त्यसो भए कारण नेपाली काङ्ग्रेस यो मान्यता विपरीत हो, यो मान्यता विपरीत हो भनेर नेपाली काङ्ग्रेसले भन्नु पर्यो।
मान्यता विपरीत कसरी भयो सर?
किन भएन त?
कसरी भयो?
उहाँको विधानले एउटा कुरा गर्छ, उहाँ विधानको कुरा अर्को छ।
सुन्नु सर, ओके तपाईँको ठिक छ, तर यस्तो क्या सर, त्यो चाहिँ पार्टी निर्वाचनमा जान अगाडि हाम्रो चाहिँ प्रधानमन्त्री यो है, नेपाली काङ्ग्रेसको तर्फबाट नेपाली काङ्ग्रेस देशको ठुलो शक्ति भयो भने, सुन्नु सर, देशको ठुलो पार्टी भयो भने गगन थापा प्रधानमन्त्री बनाउँछु, 5 वर्षको लागि गगन थापा प्रधानमन्त्री बनाउँछु भनेर जानुभएको छ।
हेर्नुहोस्, हाम्रो हामी राष्ट्रपतीय प्रणाली छैन, सुन्नु, हामी गगन थापा पनि होइन, गगन थापा पनि शेरबहादुर देउवासँग संसदीय दलको चुनाव लड्नु भएको हो नि, हो नि, हो, त्यहाँनिर नै त्यो प्रणाली स्वीकार गरिसके पछाडि त्यहाँ पनि म लडेर जित्छु, जितिसकेँ भनेर भन्नुभएको हो नि त।
हो, लडेर पराजित हुनुभएको भनी भन्नु न।
मलाई भन्नु केही पनि छैन।
अहिले त पार्टी सभापति नै गगन थापा हुनुहुन्छ नि त।
हो, उहाँ हो पार्टी सभापति हो त, मैले उहाँ के अरे हो कि होइन उहाँलाई मलाई त थाहा छैन, उहाँहरूको विवाद पनि छ।
होइन, निर्वाचन आयोग होला नि त, सुन्नु सर, कानुन त निर्वाचन आयोग होला नि त, राजनीतिक दलको हो त।
हो, निर्वाचन आयोग कानुनबाट मैले स्वीकारेँ त, गगन थापा जतिको व्यक्ति युवा मान्छे आउनुभयो स्वीकारेँ।
हो,
तर
तपाईँहरू यही त, तपाईँहरूले यो गर्न सक्नु भएन।
उहाँ पख्नु न, पहिलो कुरा के बुझ्नुहोस् भने नेपाली काङ्ग्रेस आफै साङ्गठनिक अराजकतामा फसिरहेको छ होइन, उहाँहरूको चाहिँ सर्वोच्चमा मुद्दा पनि छ पार्टीको, किन? त्यसो भने उहाँलाई आजका मितिसम्म एउटा युवा काङ्ग्रेसमा चाहिँ भरभराउँदो चाहिँ युवा आउनु भएको छ, त्यसमा हामीले ठिक छ, हामीले स्वीकार्छौँ भन्छौँ, तर के नेपाली काङ्ग्रेसप्रति चाहिँ प्रश्नै गर्न नपाउने त भन्ने छैन।
होइन, प्रश्न त सबै लोकतन्त्रमा सबैलाई सबैले प्रश्न गर्न, तपाईँले मलाई, मैले तपाईँलाई प्रश्न गर्न पाउँछु क्या।
हो, हो, प्रश्न गर्ने जनता, जवाब दिने नेता हामीले चाहिएको छ। हामी भन्दैछौँ जसले अहिले गाडीमा हात हल्लाएर घन्टी हल्लाउँदै कुदिरहनु भएको छ, उहाँहरूले जहाँ जानुहुन्छ जवाबसहितको नेता नेतृत्व हुनुहोस्। त्यो त जनताले भन्ने कुरा हो नि, प्रश्नै गर्न नपाउने हुन्छ हुँदैन होला।
प्रश्न गर्न नपाउने हुँदैन।
उहाँ जनताले प्रश्न गर्दै गर्दाखेरि त भागिरहनु भएको छ,
भागिरहनु भएको छैन क्या सर?
किन भाग्नु भएको छैन?
कसै कहाँ भागिरहनु भएको छ?
ल तपाईँलाई म आज चुनौती दिएर भन्छु, ल बालेन शाहले आजसम्म जनतासँग अन्तर्क्रिया गरेको, 1 घन्टा अन्तर्क्रिया गरेको, डिबेट गरेको, विषय र के अरे सिद्धान्तप्रति बहस गरेको मलाई देखाइदिनुहोस्, अनि त्यसबाट बहस गरौँ ल।
यस्तो क्या सर, अब तपाईँलाई म भन्छु, उहाँले सुन्नु है, अब निर्वाचन क्षेत्रमा जाँदै गर्दाखेरि उहाँको जुन झापा निर्वाचन क्षेत्र त्यहाँको मतदातासँग अन्तर्क्रिया गरिरहेको देखिन्छौँ त हामी, तपाईँले पनि देख्नुभयो होला, मैले भलै तपाईँले भने जस्तो 1 घन्टा 2 घन्टा नहोला, तर उहाँले अन्तर्क्रिया गरिरहनु भएको छ सर।
गफ खाना खानुभयो ठिक छ राम्रो छ भन्नु र एउटा नेताले भिजन दिनुमा फरक छ है।
सुन्नु न सर,
तपाईँलाई आएर नमस्ते ठिक छ खाना खानुभयो कस्तो छ भन्नु र जनताले आज यो समाजको, यो ओडाको, यो मान्छेको, यो युवाको, यो रोजगारको बारेमा प्रश्न गरेर उत्तर पाएको देख्नु भएको छ? देख्नु भएको छ? मैले देखाएको छैन, मैले देखाएको छैन है, म गल्ती पनि हुन सकौँला,
त प्रश्न यो यसमा सुन्नु सर, उहाँ प्रश्नबाट भाग्न कोही पनि पाइँदैन, तर उहाँले यो प्रश्नको उत्तर दिनुपर्छ भन्ने म पनि हो। तर यो भन्दै गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ सरै सर उहाँहरू गलत, हामी नि सही हो चाहिँ भन्नु भएन क्या। तपाईँहरूले पनि, हामीले पनि गल्ती गऱ्यौँ, हामी सच्याउँछौँ भन्नुहोस् न।
मैले गलत, ए भगवा, पहिलो कुरा के, पहिलो कुरा सुन्नुहोस्,
हामी सुन्नु न, जनताको माझ हामीले गल्ती गऱ्यौँ, अब हामी सप्रेर आयौँ भनेर अब गएर भोट माग्नुहोस्।
पहिलो कुरा
उहाँहरूलाई चाहिँ अहिले सुन्नु उहाँहरूलाई चाहिँ अहिलेको निर्वाचनबाटै क्लिन स्विप गरिदिनुहोस्।
हामी भन्दैछौँ, हामी कसैलाई क्लिन स्विप गर्ने अथवा कसैलाई आरोप लाउने, हामी हाम्रो दृष्टिकोण ठिक छ भनिरहेका छौँ।
होइन, तपाईँहरूले क्लिन स्विप गर्नुहोस् क्या। सुन्नु सर, हाम्रो दृष्टिकोण सुन्नु सर, हाम्रो नेपाली कम्युनिस्ट पार्टीको दृष्टिकोण यो, 5 वर्षमा हामीले यसो गर्छौँ, हाम्रो फरेन पोलिसी यो, हाम्रो शिक्षा स्वास्थ्य रोजगारीमा यो भन्नुहोस्। जनताले पत्यायो भने तपाईँहरू आउनुहुन्छ क्या। तर अहिलेको अवस्थामा जनताले पत्याउने अवस्था छैन तपाईँहरूलाई।
अनि तपाईँले भनेर तपाईँले भन्दैमा जनतालाई पत्ताउने, तपाईँले नभन्दैमा नपत्ताउने भन्ने त नहोला। तपाईँले के अरे चाहिँ प्रश्न गर्ने कुरा ठिक हो।
सुन्नु न, तपाईँ पनि सुन्नु सर, तपाईँ पनि फिल्डमा बिजिरहनु भएको छ।
एउटा कुरा के बुझ्नु आज, ल एउटा यति मात्रै भन्छु, आज पुरानो चाहिँ निर्माण भएका पार्टीमा सबैभन्दा चाहिँ आज जनताको आकर्षण हाम्रो पार्टीमा छ, यो त देख्नु भएको छ नि,
नै पुरानो मध्येमा तपाईँको छ मान्छु, तर सुन्नु, अब एमाले काङ्ग्रेस र तपाईँहरूमा छ, यो चाहिँ जनताले देख्ने कुरा, सबैले देख्ने कुरा तपाईँहरूमा छ, तर तपाईँहरूभन्दा पनि नयाँ शक्तिमा छ क्या।
हो नि, हो त नि। हामीले प्रश्न गरिरहेको छौँ नि त उहाँलाई, उहाँहरूतिर नलाग्नुहोस्, भुलभुलैयामा नपर्नुहोस्, उहाँहरू चाहिँ जवाब दिन पनि सक्नुहुन्न, प्रश्न खोज्न पनि सक्नुहुन्न, भुलभुलैयामा नलाग्नुहोस्। हाम्रो पार्टी, हाम्रा नेता, हाम्रो विचार तपाईँको उत्तर दिने गरी आइरहेका छन्। हामी तपाईँको उत्तर दिन्छौँ र नेपाली समाजलाई सही गतिमा स्थिर राजनीति निर्माणको गतिमा हामी लिएर जान्छौँ भनिरहेका छौँ नि त।
ल सुन्नु, एकदम तपाईँहरूको सबै कुरा, तपाईँहरूले अहिले 5 वर्षमा के गर्ने, अहिलेसम्म के के गर्यौँ, आत्मा आलोचना गर्नुहोस्, सच्याउनुहोस् र तपाईँहरू जनतामा जानुहोस्।
हामीले भन्ने त यही हो।
र तपाईँहरूलाई म शुभकामना के दिन्छु भने यो देशको निर्णायक शक्ति, देशको ठुलो शक्ति नेपाली कम्युनिस्ट पार्टी बनोस्। र कार्यक्रमको लागि र समयको लागि हजुरलाई धन्यवाद।
मलाई विचार दृष्टिकोण हाम्रो पार्टीलाई चाहिँ हाम्रो पार्टीको सही मान्यताहरू राख्ने जुन मौका दिनुभयो, यहाँहरूको लोकप्रिय चाहिँ नि मिडिया मार्फत सम्पूर्ण जनताहरूलाई आउँदै गरेको निर्वाचनमा तारा ध्वजावाहक चाहिँ उम्मेदवारहरूलाई जिताउनका निम्ति नेपालीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
हस्, फेरि पनि धन्यवाद। तपाईँ र तपाईँको पार्टीलाई शुभकामना।